तर मेरो दिमाग बिग्रेर मैले के राखेँ भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्र भनेर नाम राखेँ एउटा त्यहाँ बनाउँदाखेरि है। त्यो दिमाग किन बिग्रियो भने त्यति बेला इनोभेसनको नेपाली चाहिँ आएन क्या, इनोभेसनको नेपाली आएन। नेपालीको विज्ञहरूलाई सोद्धाखेरि एउटा नवप्रवर्तन भन्ने शब्द अहिले चाहिँ धेरैलाई थाहा छ, तर म राष्ट्रिय आविष्कार केन्द्र खोल्दाखेरि नवप्रवर्तन भन्ने शब्द धेरैलाई थाहै थिएन त, कसैलाई थाहा थिएन, प्रोफेसरहरूसँग सल्लाह गर्दा। त्यस कारणले त्यो नवप्रवर्तन केन्द्रलाई चाहिँ आविष्कार केन्द्र नाम राख्दाखेरि महावीर पुनले के आविष्कार गर्यो, यसले कबाडी खलायो भनेर त्यो नाम आएको छ है। गर्ने चाहिँ हामीले आविष्कार पनि गर्ने हो, समय लाग्छ होला, कुनै जमानामा होला, कुनै समयमा होला, तर गर्ने भनेको चाहिँ के हो भन्दाखेरि कसैले गरेको आविष्कारलाई चाहिँ हामीले नवप्रवर्तन गरेर त्यसलाई चाहिँ अर्थतन्त्र बढाउने हो। पहिलो कुरा त यसो सोच्दै जाँदाखेरि एउटा गीतको चाहिँ सम्झना आयो क्या। यो चाहिँ गीत, यो नयाँ युवा साथीहरूलाई चाहिँ यो गीत चाहिँ सुन्नुभएको छैन होला, पुरानो साथीहरूले सुन्नुहुन्थ्यो, सुनिन्थ्यो। म पनि एउटा के गीत छ भने, म त यस्तो होइन दाइ, पिरतीले जोगी बनायो भन्ने एउटा गीत छ। यो पहिला पहिलातिरको समयमा चाहिँ गाइन्थ्यो यो गीत खुब। अब यहाँ कुरा के छ भन्दाखेरि म पनि यस्तो सांसद हुने मन्त्री हुने मान्छे त होइन, तर पिरतीले चाहिँ मलाई सांसद र मन्त्री बनाएको। एउटा लामो कहानी छ होइन। अब यो कहानी के छ त भन्दाखेरि पिरती मेरो कसरी कोसँग बसेर म जोगी भएँ भन्ने कुरा आयो क्या, र मन्त्री भएँ भन्ने कुरा आयो। मेरो पिरती चाहिँ खास गरी देशसँग बसेको हो, तर सुरुमा एकैचोटि देशसँग बसेको होइन, त्यो चाहिँ गाउँसँग बस्यो। म अमेरिकाबाट यसो घुम्न आएको मान्छे एक दुई वर्ष भनेर त्यहाँ चाहिँ गाउँसँग पिरती बस्यो। गाउँसँग पिरती बस्दा बस्दै देश के अरे जिल्लासँग पिरती बस्यो, जिल्लाबाट अरू अरू जिल्ला हुँदै हुँदै देशसँग पिरती बस्यो। त्यसैले अब अहिले जोगी भएँ, पक्का जोगी हो म चाहिँ। त्यो के अरे व्यवहारिक रूपमा पनि म जोगी नै हो। र यसमा के छ त भन्दाखेरि यो कहानी लामो छ, तैपनि अब यो उसमा चाहिँ यो मन्त्रालयको बारेमा बोल्न चाहन्छु। यो मन्त्रालय सबैलाई धेरैजसो नेपालीलाई को मनमा के छ भनेदेखि महावीर पुन आएर यो विज्ञान तथा प्रविधि नवप्रवर्तन मन्त्रालय पहिलोचोटि बनायो भन्ने छ। धेरै माननीयज्यूहरूलाई पनि त्यही छ होला, नयाँ नयाँ माननीयज्यूहरूलाई, पुरानो माननीयज्यूहरूलाई थाहा छ। यो पहिलोचोटि होइन यो मन्त्रालय बनेको, 2053 सालमा बनेको हो यो। तर मन्त्रालय चाहिँ बन्यो र अहिलेसम्म यसको चाहिँ अवतार भइरहेको छ, विभिन्न रूपमा अवतार भइरहेको छ। कहिले के मन्त्रालय, कहिले के मन्त्रालयसँग जोड दिने, कहिले काम मन्त्रालय जोड दिने गरेर 2075 सालतिर यो चाहिँ शिक्षा मन्त्रालयसँग जोडियो। यसरी चाहिँ एक किसिमले बेवारिसी भयो, यो टुरा भयो। यो टुरा मन्त्रालयले अहिले चाहिँ पुनर्जन्म पाएको हो, त्यसैले यो नयाँ मन्त्रालय होइन, यो चाहिँ सातौँ पुनर्जन्म हो। यो अहिलेको विज्ञान तथा प्रविधि मन्त्रालयको चाहिँ सातौँ पुनर्जन्म हो। अब यसमा चाहिँ के छ त भन्दाखेरि पहिला के भएको थियो भने मन्त्रालय त बनाइयो निकै ठुलै किन, अब कसैले चाहिँ मैले जस्तो जसरी अहिले जसरी चाहिँ यसको लागि चाहिँ आवाज उठाएँ त्यति बेला पनि कसैले आवाज उठाएर मन्त्रालय बनाएको थियो होला। तर यो मन्त्रालय चाहिँ बनेपछि के भयो भनेदेखि यसको व्यवस्था गरियो। त्यति बेलाको यो 2000 यो जुन 53 सालमा बन्यो त्यसपछि चाहिँ के हो भन्दाखेरि राजनीतिमा चाहिँ यसमा राजनीतिकरण भयो र राजनीतिमा भागबन्डा गर्दाखेरि यसलाई चाहिँ भागबन्डा लेखाएको हो। भागबन्डा गर्दाखेरि कुनै एउटा सानो दललाई एउटा मन्त्री पद दिएर खुसी पार्नको लागि भनेर भागबन्डामा चाहिँ कसैलाई सानो दलको कुनै एकजना माननीयलाई चाहिँ मन्त्री बनाउने अनि त्यसलाई चाहिने सचिवहरू कर्मचारीहरू पनि अरू ठाउँमा काम नलाग्ने कर्मचारीहरू अथवा अटेर गर्ने कर्मचारीहरूलाई त्यहाँ लगेर राखिदिने। त्यसो गरेपछि यो कसरी, यसले कसरी काम गर्न सक्छ त? त्यसैले यो चाहिँ एकदमै एक किसिमले टुरो हेला गरिएको मन्त्रालय थियो। अब चाहिँ अहिले चाहिँ नयाँ सरकारले यसलाई चाहिँ एउटा नयाँ मन्त्रालयको रूपमा चाहिँ गरेको छ। मलाई मन्त्री बनाइदिनु भएको छ, म धन्यवाद पनि दिन चाहन्छु र मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब यो अस्तिको जुन सदनमा माननीय ज्यूहरूले चाहिँ प्रश्न राख्नु भएको थियो, धेरैले राख्नु भएको थिएन, 7 जनाले राख्नु भएको थियो। 7 जना माननीयज्यूहरूले राख्नुभएको कुरा प्रश्न पनि थिएन, धेरैको चाहिँ एउटा सुझाव जस्तो थियो। त्यसको बारेमा म चाहिँ भन्न चाहन्छु। सबैभन्दा पहिलो कुरा माननीय गुरुप्रसाद बरालजीले भन्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भने 10 वर्ष अगाडि यो 15औँ 16औँ हो कि 15औँ त्यसमा चाहिँ योजनामा चाहिँ यो चाहिँ राखिएको थियो, यो यसको कार्यक्रमहरू र 10 लाख चाहिँ रोजगारी सिर्जना गर्ने भन्ने किसिमको एउटा कागजी चाहिँ योजना चाहिँ राखिएको रहेछ। अब नेपालमा यो चाहिँ एउटा रोग जस्तै नै छ, धेरै कुराहरू कागजमा चाहिँ एकदम प्रष्टसँग राखिन्छ, मजासँग राखिन्छ, पढ्दाखेरि मजा नै आउँछ, तर व्यवहारमा लागू भएको छैन। र त्यो योजना 10 वर्ष अगाडि राखेको भए पनि यो चाहिँ यसमा लागू भएको थिएन। अनि उहाँले भन्नुभएको थियो नासको ऐन चाहिँ 2048 सालमा ल्याएको भन्ने छ पुरानो सरकारले। नास अहिले पनि जीवितै छ, चलिरहेको छ, तर सुरुमा जुन उद्देश्यले नासको स्थापना भएको थियो पछि आएर चाहिँ यही हो, कसैले वास्ता नगरेपछि बिग्रिन्छ, स्याहार सुसार गर्यो भनेदेखि सप्रिन्छ, कसैले वास्ता नगरेपछि बिग्रिन्छ। त्यसमा चाहिँ स्याहार सुसार नपुगेर यो नासले चाहिँ अलिकति बाटो बिराएको छ। यसलाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने छ। त्यस कारणले नासलाई के कसरी बढाउने भनेर मैले अस्तिको पटक शिक्षा मन्त्री हुँदाखेरि पनि नासमा नै गएर त्यहाँ चाहिँ को कार्यक्रममा मैले के भनेको थिएँ भनेदेखि 15 दिनभित्रमा यसलाई कसरी पुनर्संरचना गर्न सकिन्छ। खास गरी के छ त भन्दाखेरि खर्च त्यो चालु पुँजी चाहिँ धेरै छ, अनि जुन पुँजीगत खर्च चाहिँ एकदम थोरै छ, योलाई चाहिँ एकदम ब्यालेन्समा ल्याउनुहोस्, यसको लागि पुनर्संरचना गर्नुहोस् भनेर मैले भनेको थिएँ। 15 दिनको समय दिएको, खोइ आउँदै आएन, अब आउँछ होला है, म मगाउँछु। त्यसको लागि नासलाई चाहिँ हामीले त्यसमा चाहिँ खास गरी गर्नुपर्ने कुरा के छ भन्दाखेरि नवप्रवर्तनलाई चाहिँ प्राथमिकता दिनुपर्नेछ। र मान्यज्यूले भन्नुभयो असोज 1 गते विज्ञान दिवस मनाउने भनेर जुन सुरु भएको छ, कति वर्ष भयो विज्ञान दिवस चाहिँ मनाउने छ, सरकार मनाइरहेको छ हरेक असोज 1 गते। र त्यो विज्ञान दिवस चाहिँ दिवस मात्रै मनाउने भएको छ। र पहिला पहिला एउटा दुईवटा दिवसमा त म पनि आएको थिएँ, त्यसपछि त आउने छोडेँ, किनभने दिवस मात्रै मनाएर विज्ञान तथा प्रविधिको विकास हुँदैन भन्ने मेरो मान्यता हो र त्यसलाई पनि हामीले के अरे सुधार गर्नु पर्नेछ। र अरू अरू कुराहरू नीति नियमहरू बनाएको कुराहरू माननीयज्यूले राख्नु भएको थियो, जस्तो परमाणु नीति, यो राष्ट्रिय विज्ञान तथा नवप्रवर्तन नीति, नीतिहरू त बनाएको छ, दुई चारवटा नीतिहरू बनाएको छ, तर त्यो नीति मात्रै बनायो, त्यसको कार्यान्वयन चाहिँ भएको छैन। अब त्यसलाई चाहिँ हामीले अगाडि चाहिँ बनाउनु पर्ने छ। र उहाँको अर्को सुझाव थियो पूर्वाधार विकासको लागि विशेष बजेट माग गर्दछु भनेर माग गर्नुभएको थियो सरकारसँग, र त्यसको लागि चाहिँ धन्यवाद छ। पूर्वाधार चाहिँ धेरै बनाउनु पर्छ, यति थोरै थोरै पूर्वाधारले पुग्दैन र त्यो पूर्वाधारको लागि अब हामीलाई बजेट बनाउनु पर्नेछ, पर्याप्त बजेट। र उहाँले एउटा महत्त्वपूर्ण कुरा राख्नु भएको छ। महत्त्वपूर्ण के राख्नु भएको छ भने विज्ञान प्रविधिको कुरा अरू विकसित देशहरूले गर्छन् आविष्कार है, विज्ञान प्रविधिको आविष्कार अरू देशहरूले गर्छन्, हामीले गर्ने भनेको नवप्रवर्तन हो। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। जापानले पनि कुनै धेरै आविष्कार गरेको छैन, चाइनाले पनि धेरै आविष्कार गरेको छैन। आविष्कार गर्ने त अमेरिकाहरू, युरोपियन देशहरू, तिनीहरू हो नयाँ नयाँ चिजको आविष्कार गर्ने, र हामीले गर्ने भनेको नवप्रवर्तन हो। र खास गरी उद्योगमा व्यवसायहरूमा गर्ने भनेको कसैले गरेको आविष्कारलाई नवपरिवर्तन गरेर त्यसलाई व्यवसायीकरण गर्ने, उद्योगीकरण औद्योगिकरण गर्ने, व्यवसायीकरण गर्ने र हामीले गर्ने पनि त्यही हो। यो कुरा सारा नेपाली जनताहरूले बुझ्नु पर्नेछ। तर मेरो दिमाग बिग्रेर मैले के राखेँ भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्र भनेर नाम राखेँ एउटा त्यहाँ बनाउँदाखेरि है। त्यो दिमाग किन बिग्रियो भने त्यति बेला इनोभेसनको नेपाली चाहिँ आएन क्या, इनोभेसनको नेपाली आएन। नेपालीको विज्ञहरूलाई सोद्धाखेरि एउटा नवपरिवर्तन भन्ने शब्द अहिले चाहिँ धेरैलाई थाहा छ, तर म राष्ट्रिय आविष्कार केन्द्र खोल्दाखेरि नवपरिवर्तन भन्ने शब्द धेरैलाई थाहै थिएन त, कसैलाई थाहा थिएन प्रोफेसरहरूसँग सल्लाह गर्दा। त्यस कारणले त्यो नवपरिवर्तन केन्द्रलाई चाहिँ आविष्कार केन्द्र नाम राख्दाखेरि महावीर पुनले के आविष्कार गर्यो, यसले कबाडी खलायो भनेर त्यो नाम आएको छ है। गर्ने चाहिँ हामीले आविष्कार पनि गर्ने हो, समय लाग्छ होला, कुनै जमानामा होला, कुनै समयमा होला, तर गर्ने भनेको चाहिँ के हो भन्दाखेरि कसैले गरेको आविष्कारलाई चाहिँ हामीले नवपरिवर्तन गरेर त्यसलाई चाहिँ अर्थतन्त्र बढाउने हो। जस्तो भनौँ यो माइकको आविष्कार पनि त, माइक्रोफोनको आविष्कार पनि त कसैले गर्यो। अब माइक्रोफोन बनाउने कम्पनीहरू त कति छन् कति छन्। अनि के अरे उसको आविष्कार, यो के भन्छ मोबाइलको आविष्कार कसैले गर्यो? अब अहिले हजारौँ किसिमका मोबाइल कम्पनीहरू छन्, त्यो नवपरिवर्तन गरेको। त्यसैले यो चाहिँ उहाँले भन्नुभएको कुरा चाहिँ एकदमै सही हो। उहाँलाई यो कुरा चाहिँ अरूले पनि बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। र बजेट घटाइयोस् भन्नुभएको छ, यसको बारेमा म 1 रुपियाँ बजेट म भनौँला, यसको बारेमा अन्तिममा भन्छु। अब माननीय खुसबु ओलीजीले भन्नुभएको कुरा हो ब्रेन गेन गर्ने भन्ने कुरा हो। यो ब्रेन गेन भन्ने शब्द चाहिँ एउटा मिठो शब्द, सबैले बोल्ने शब्द चाहिँ भएको चाहिँ निकै भइसक्यो। पहिलेको सरकारहरूमा पनि यो ब्रेन गेन गर्नुपर्छ, यो ब्रेन ड्रेन होइन, नेपालको प्रतिभाहरू विदेशमा गए ड्रेन भए भन्ने होइन, ब्रेन गेन गर्नुपर्छ भनेर अब भाषणहरू चाहिँ धेरै हुन्थ्यो। अब त्यो गर्ने हो, तर कागजमा मात्रै ब्रेन गेन गर्ने के अरे गर्ने होइन, अब व्यवहारमा कसरी गर्ने भन्ने कुरा विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयले अब ब्रेन स्टोर्मिङ गर्दैछ। अब यसको लागि अरू कुरा जस्तो एआईको कुराहरूको, डाटा सेफ्टीको कुराहरू भयो, यो सबै कुराहरू चाहिँ उहाँले राख्नु भएको थियो, यसो गर्नुपर्छ भन्ने कुराहरू, त्यो चाहिँ हामीले एकदम गम्भीरताका साथ चाहिँ हेरिँदैछ हैन। अब के के हुन्छ र त्यसमा पनि अहिलेको सरकारको मुख्य उद्देश्य चाहिँ अब यही छ, एआई आइटीलाई चाहिँ कसरी चाहिँ बढीभन्दा बढी गरेर यसलाई अगाडि बढाउने भन्ने छ सरकारको। त्यसैले प्रधानमन्त्रीज्यूले यो IT सम्बन्धी, एआई सम्बन्धी सबै जिम्मेवार चाहिँ पहिला चाहिँ सञ्चार मन्त्रालयमा थियो, अहिले त्यहाँबाट तानेर आफू मातहतमा राख्नु भएको छ र उहाँले मात्रै गर्ने होइन, हामी सबैले मिलेर गर्नुपर्ने हो। त्यसैले यो चाहिँ उहाँले राख्नुभएको कुरा यसमा पनि छ। र उहाँले राख्नुभएको अर्को कुरा के छ भनेदेखि नवप्रवर्तन भएर, अनुसन्धान भएर नवप्रवर्तन गरेर कुनै चिज निस्किन्छ भने त्यो चिज चाहिँ उद्योगहरूले चाहिँ उपभोग गर्नु पाउनुपर्छ भन्ने चाहिँ उहाँको माग छ। उद्योगहरूले उपभोग गर्न पाउनु पर्यो अरे। कसैले केही नयाँ कुराहरूको आविष्कार गर्यो, अनुसन्धान गर्यो, नवपरिवर्तन गर्यो भने त्यो चाहिँ गर्ने नै त्यही हो। त्यो अनुसन्धान, रिसर्च, इनोभेसन भन्ने कुरा कागजमा लेखेर चाहिँ पेपरमा पब्लिस गर्नलाई मात्रै गरेको होइन, त्यसको कुरा चाहिँ अब उद्योगहरूले नै गर्ने हो। र त्यसको लागि चाहिँ के छ त भन्दाखेरि हामीले त्यो कुरामा जोड दिनुपर्छ। अहिले चाहिँ त्यो कुरामा जोड दिएकै छैन र कसैले उद्योगपतिहरूलाई पनि त्यो थाहा छैन, उद्योग चलाउनेहरूलाई पनि हामी चाहिँ नवप्रवर्तन गर्ने के अरे मान्छेहरूसँग, नवप्रवर्तकहरूसँग, वैज्ञानिकहरूसँग मिलेर हामीले चाहिँ उद्योग धन्दा चाहिँ को विकास गर्नुपर्छ, विस्तार गर्नुपर्छ भन्ने कुरा उद्योगपतिहरूलाई पनि थाहा छैन। त्यसैले त्यो कुरालाई चाहिँ हामीले एकदमै जोड दिनेछ। र उहाँले राख्नुभएको अर्को कुरा पेटेन्टको व्यवस्थाको बारेमा हो। पेटेन्ट चाहिँ छैन, पेटेन्ट गर्ने व्यवस्था अफिस छ, कति सालमा स्थापना भएको हो, त्यो अफिस छ, उद्योग मन्त्रालयमा छ, म पनि एकपटक गएको थिएँ। प्याटेन्ट गर्ने व्यवस्था नै छैन भने पनि हुन्छ। दुई चारवटा कर्मचारी राखेर एउटा कोठामा प्याटेन्ट अफिस भनेर खोलेर चाहिँ त्यो प्याटेन्ट हुँदैन। त्यसैले अब त्यो चाहिँ एकदमै गम्भीरतापूर्वक सोच्नुपर्ने कुरा हो, सोचिराखेको छौँ। र खास गरी अब अहिलेको यो युनिभर्सिटीमा पढ्ने, विदेशमा पढेर आएका हाम्रो युवाहरूले चाहिँ एकदमै ठुलो माग गर्नुभएको छ, मलाई नै माग गर्नुहुन्छ। प्याटेन्ट हामीले केही कुराहरूको चाहिँ अनुसन्धान गर्यो, आविष्कार गर्यो भने त्यसको प्याटेन्ट नगऱ्यो भनेदेखि चाहिँ हामीले दुःख नगरेको हुनाले हामीले दुःख पाइरहेका छौँ। अहिले कुनै चिजको प्याटेन्ट गर्नु पऱ्यो भने कतिपय त इन्डियामा गएर प्याटेन्ट दर्ता गर्छ। त्यसैले यो प्याटेन्ट अफिस चाहिँ उद्योगमा भएको प्याटेन्ट अफिसलाई अहिले यस विषयमा अस्तिदेखि हामी गम्भीर छलफल पहिलेदेखि पनि चलाइरहेको थियो। यो उद्योगमा भएको, मन्त्रालयमा भएको यो प्याटेन्ट अफिसलाई चाहिँ हामीले यो विज्ञान प्रविधि तथा अनुसन्धान मन्त्रालय अन्तर्गत ल्याएर यसलाई एकदमै दह्रो बनाउनुपर्छ भन्ने चाहिँ हामीले चाहिँ यसमा के अरे कोसिस गरिरहेको छौँ, छलफल गरिरहेका छौँ। र मान्य खुसबु ओलीको अर्को माग थियो कि स्थानीय सरकारको लागि पनि यो विज्ञान मन्त्रालयबाट, प्रविधि मन्त्रालयबाट बजेट छुट्याउनु पर्छ भन्ने उहाँको माग थियो। यसमा मेरो भनाइ के छ भनेदेखि अहिलेदेखिको भनाइ होइन, मेरो भनाइ धेरै पहिलेदेखिको, जब पहिलोचोटि चाहिँ स्थानीय सरकार चुनाव भएर स्थानीय सरकार बन्यो, संविधान बनिसकेपछि त्यसपछिका स्थानीय सरकारहरूलाई र प्रदेश सरकारहरूलाई मैले भन्ने गरेको कुरा के छ भने तपाईँहरूको पुँजीगत खर्चको 1% त्यो विज्ञान प्रविधि नवप्रवर्तनलाई छुट्याउनुहोस्। मैले सङ्घीय सरकारलाई मात्र भनेको होइन, सङ्घीय सरकारलाई भनेको मात्र सुन्नुभएको छ होला तपाईँहरू धेरैले। र प्रदेश प्रदेश जाँदाखेरि प्रदेश सरकारहरूको मन्त्रालयहरूमा पनि गएर मुख्यमन्त्रीज्यूहरूलाई भेटेर, गाउँपालिकाको चाहिँ अध्यक्षहरू, नगरपालिकाको मेयरहरूलाई भेटेर भेटेको जतिलाई मैले जहिले पनि अहिलेदेखि होइन उहिलेदेखि चाहिँ 1% बजेट छुट्याउनुहोस् भनेर भनिरहेकै हो। किनभने एउटा अभियान हुनुपर्छ यसमा। र अस्ति म मन्त्री हुनुभन्दा अगाडि पनि मैले प्रदेश सरकारहरूलाई भनेको थिएँ, एउटा आह्वान गरेको थिएँ, तपाईँहरूले पनि 1% बजेट छुट्याउनुहोस्। अब त्यो उहाँहरूले 1% बजेट छुट्याउनु भयो भने सङ्घीय सरकारले छुट्याएको 1%बाट दुइटैको यसो बजेट मिसाएर केही न केही संयुक्त रूपमा कार्यक्रमहरू त गर्नु सकिन्छ नि। तर वास्तविकता के छ भनेदेखि कोही पनि प्रदेश सरकार, कोही पनि प्रदेश सरकार, कोही पनि स्थानीय सरकारको दिमागमा यो कुरा घुसाउनै सकेको छैन मैले, र अब पनि म घुसाउने प्रयास गर्छु। अपवादको रूपमा एउटा स्थानीय सरकारले पोहोर म किताब बेच्दै जाँदाखेरि विराटनगरभन्दा उत्तरतिर बुढीगङ्गा गाउँपालिकाको एकजना चाहिँ गाउँपालिकाको अध्यक्षले अस्तिको यो अहिलेको चालु आर्थिक वर्षमा 1% छुट्याएको छु दाइ, ल यसलाई कसरी खर्च गर्ने भन्दै थिए। अनि म त यहाँ यतातिर लागेँ र म उहाँलाई सहयोग गर्न सकेको छैन। तर त्यो कुरा पनि यदि स्थानीय सरकार र प्रदेश सरकारले पनि पुँजीगत खर्चको 1% बजेट छुट्याउँछ भने हामीले पक्कै पनि उहाँहरूसँग सहकार्य गरेर गर्ने एउटा कार्यक्रमहरू बनाइनेछ। र उहाँ मान्यज्यूले भनेको कुरा उहाँले हिसाबै गर्नुभएछ। मैले त हिसाब गरेको थिएन, मैले त उही पुँजीगत खर्चको 1% आएछ भन्नेसम्म गरेको थिएँ। उहाँले हिसाब के गर्नुभएछ भने यो बजेटको यो आर्थिक वर्षको के अरे टोटल बजेटको चाहिँ अहिलेको चाहिँ छुट्याएको चाहिँ 0.18% छुट्याएको छ, यसले पुग्दैन भन्नुभएको छ होइन। त्यो भनेको त्यही 4 अरब रुपियाँ हो पुँजीगत खर्चको 1% जसरी भने पनि, र यो कम भयो भन्ने कुरा छ। यो कम भयो कि के भयो भन्ने कुरा म पछि बताउनेछु। अब माननीय अरविन्द शाहज्यूले चाहिँ भन्नुभएको कुराहरू म यहाँ राख्न चाहन्छु र जवाफ पनि दिन चाहन्छु। र यो अनुसन्धान भनेर त्यो अनुसन्धान गर्ने मात्र होइन, यसलाई चाहिँ आर्थिक रूपान्तरण, यसलाई प्रयोग गरेर आर्थिक रूपान्तरण गर्नुपर्छ देशको भन्ने कुरा उहाँको छ। गर्ने नै त्यही हो। धेरैले अनुसन्धान गर्ने, रिसर्च गर्ने, इनोभेसन गर्ने भनेपछि यो खेले खेले जस्तो ठान्छन् क्या। रिसर्च गर्ने, पेपर लेख्ने, अब जर्नलहरूमा छपाउने अनि कागजमा के अरे व्यवहारमा केही नगर्ने, रिसर्चहरू गर्ने भनेर बजेट छुट्यायो, यहाँ भइरहेको छ, त्यस्तै भइरहेको भएर हो। यहाँ चाहिँ विभिन्न मन्त्रालयहरू अन्तर्गत अनुसन्धान गर्ने भनेर केही बजेटहरू छुट्याएकै छ, छुट्याउँछन् सबै ठाउँमा, सबै धेरैजसो मन्त्रालयमा छ, छुट्याउँछन्। अनि त्यो पैसा त त्यो आर्थिक वर्षभित्रमा त खर्च गर्नै पर्यो, अनि के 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 खेले जस्तो गरेर अनि सिद्ध्याउँछ। तर त्यसले चाहिँ त्यसरी चाहिँ हुँदैन। र मैले भनेको कुरा के हो भनेदेखि देशको अर्थतन्त्र सुधार्नको लागि प्रमुख है, प्रमुख भनेको सुरुको स्टेप भनेको चाहिँ के हो त भन्दाखेरि विज्ञान प्रविधि नवप्रवर्तनमा खर्च गरेर देशको आर्थिक रूपान्तरण गर्ने। मैले भनेकै त्यही हो। अर्थतन्त्रलाई सुधार्ने हो भने जस्तो अहिलेको हाम्रो सरकार छ, हरेक सरकारले भनिरहेको छ देशको अर्थतन्त्र सुधार्ने, यति रोजगारी सिर्जना गर्ने, जिडिपी यहाँसम्म पुर्याउने, होइन, पर क्यापिटा इन्कम यहाँसम्म पुर्याउने भन्ने सबैको भाषणमा आउँछ। पहिला पनि आउँथ्यो, अहिले पनि आएको छ। तर त्यो गर्ने कसरी? त्यो गर्ने भनेको यो रिसर्च इनोभेसनमा खर्च गरेर त्यसबाट आएको जुन छ नतिजालाई प्रयोग गरेर औद्योगिकरण गर्ने, उद्यमीहरू बढाउने, धेरैभन्दा धेरै उद्यमीहरू बढाउने अनि देशको अर्थतन्त्र सुधार्ने। उद्यमीले कर तिर्छ, युवाहरूले रोजगार पाउँछन्, अर्थ मन्त्रालयको ढुकुटी बढ्छ अनि आर्थिक रूपान्तरण भयो भने त्यस्तो हुन्छ। अहिलेकै सदनमा आएर मैले पनि देखेँ, पहिला त त्यति ख्याल राख्ने थिएन। हरेक माननीयज्यूहरूले आफ्नो गाउँमा यो चाहियो, बाटो चाहियो, पुल चाहियो, स्कुल चाहियो, अस्पताल चाहियो, सबै भन्नुहुन्छ। अब त्यो दिनलाई सरकारले पुरा गर्नको लागि पैसा चाहियो, पैसा बनाउनको लागि आर्थिक रूपान्तरण गर्नु पर्यो। अहिलेको जस्तो जुन छ कोष, जुन खडा ढुकुटी जुनमा पैसा आउने जुन तरिका छ, अलिकति कर सर लगाएर जबरजस्ती, कुनैमा जबरजस्ती होइन कर पनि लगाउनु परेको छ, कोष बढाउनलाई हो होइन। अब त्यो जबरजस्ती कर लगाएर त्यो चाहिँ ढुकुटी भरेर त्यो आर्थिक रूपान्तरण चाहिँ हुँदैन। त्यसको लागि नवप्रवर्तनलाई चाहिँ जोड दिनै पर्छ र माननीयज्यूले भनेको कुरा पनि त्यही हो। त्यसको लागि पनि माननीयज्यूलाई धन्यवाद दिन चाहन्छु। र अब उहाँले चाहिँ कोरिया इजरायलको उदाहरण दिनुभयो है, कोरियाले कसरी आर्थिक रूपान्तरण गर्यो अनि इजरायलले कसरी के अरे आर्थिक रूपान्तरण गर्यो भन्ने उदाहरणहरू दिनुभएको छ। यो उदाहरण त मैले विगत 26 वर्षदेखि हरेक सरकारको मात्र प्रधानमन्त्री, अर्थमन्त्री र खास गरी राष्ट्रिय योजना आयोग जति भए त्यो सबैलाई यो कुरा मैले भनिराखेकै कुरा हो। 26 वर्षसम्म कुनै कुरा लगातार भन्दाखेरि पनि नथाक्ने मान्छे त्यही हो, मै हो। तर सुनेको कसैले होइन। अहिलेको सरकारले कता कताबाट सुन्नुभयो, डराएर सुन्नुभयो कि किन सुन्नुभयो थाहा छैन है। 26 वर्षदेखि मैले भनेको कुरा चाहिँ यो हो। इजरायल र कोरियाकै उदाहरण दिएर भने हो के, कसरी भने हो भन्दाखेरि कोरिया कसरी अहिले यस्तो अवस्थामा आयो, इजरायल किन त्यति साह्रो शक्तिशाली भयो र विकसित देशहरू अमेरिका किन त्यति धनी भयो, बेलायत जर्मनीहरू किन, जापानहरू किन त्यति भयो भन्दाखेरि मैले उदाहरण के दिन्थेँ भने उहाँहरूको उदाहरण दिएको, विकसित देशहरूको उदाहरण दिएको। त्यो उदाहरण चाहिँ के हो त भन्दाखेरि मैले जिडिपीको विकसित देशहरूले 3% माथि खर्च गर्छ। जिडिपीको सबैभन्दा धेरै खर्च गर्ने इजरायल हो, उसले 5% जति खर्च गर्छ। अनि कोरियाले 4.5% जति खर्च गर्छ। त्यसैले त्यो भएको यही उदाहरण दिन्थेँ। यो कुरा मैले मेरो आत्मकथाको किताबमा पनि पहिलाको सरकारहरूसँग 26 वर्षमा कुन प्रधानमन्त्रीलाई कुन अर्थमन्त्रीलाई के गरे भनेर त्यो सबै कुराहरू यस्तो उदाहरण कस्तो उदाहरण दिएँ भन्ने कुरा मेरो आत्मकथाको किताबमा पनि लेखाएको छ। अब तपाईँहरूले पढ्नु भएको छैन भने पढ्नु होला, त्यहाँ थाहा पाउनुहुनेछ। त्यसैले यो कुरा चाहिँ हामीले सिक्नुपर्ने थियो, सिकिएन, अझैसम्म सिकिएको छैन, आजको दिनसम्म सिकिएको छैन। मैले माग गरेको त जिडिपीको 1% हो, तर नसक्ने भएर पुँजीगत खर्चको 1% भनेको छ। त्यसैले अब कति कति वर्ष लाग्छ सिक्नको लागि, 1%बाट सुरु गर्नुपर्छ भन्ने हो। यो कुरा हामीले अरू देखेर पनि सिक्ने कुरा हो। र उहाँले भन्नुभएको कुरा छिमेकी देश भारतसँग, सबैभन्दा नजिकको छिमेकी देश, खुला सिमाना भएको देश, सजिलो आउन जान सजिलो भएको देश भारतै हो। भारतसँग व्यापार बढाउनुपर्छ भन्नुभएको छ। र त्यसको उदाहरण चाहिँ म एउटा दिन चाहन्छु। यो वीरगञ्ज कृषि औजार कारखाना जुन अहिले मैले चाहिँ राष्ट्रिय आविष्कार केन्द्र मार्फत जबरजस्ती जबरजस्ती चलाइरहेको छु, मुढेबल लगाएर। म त्यहाँ गएपछि त्यहाँको जनताहरूले भन्यो, के भन्थ्यो भने उति बेला त्यो कारखाना चल्दाखेरि त्यहाँ बनेको सामानहरू भारतमा निर्यात हुन्थ्यो क्या, भारतमा निर्यात हुन्थ्यो भनेर मैले थाहा भएको। अब निर्यात गर्नलाई त कुनै चिज बन्नु पर्यो। भारतसँगको व्यापार, चिनसँगको व्यापार, अन्य विदेशी राष्ट्रहरूसँगको व्यापार बढाउनको लागि त कुनै चिज बन्नु पर्यो। बन्नको लागि त के गर्नु पर्यो? त्यो आफै त बन्दैन, मन्त्र हुँदैन क्या कुनै चिज। सबैले के ठान्नुहुन्छ भने नेपालीहरूमा कुनै चिज बनाउनलाई अब मन्त्र, कुन वेदमा कुन शास्त्रमा मन्त्र लेखेको छ त्यो मन्त्र खोज्नुहुन्छ। मन्त्र हुँदैन, मन्त्रले केही पनि बन्दैन। नवपरिवर्तन भन्ने मन्त्र हो त्यो चाहिँ। नवपरिवर्तन भन्ने मन्त्र कुनै शास्त्रमा लेखेको छ होला, तर त्यो पढेको छैन। तपाईँहरूले खोज्नुहोस् कुन शास्त्रमा नवपरिवर्तन भन्ने मन्त्र लेखेको छ, त्यही मन्त्र लगाएर कुनै चिज बनाउने हो अनि विदेशीहरूसँग, छिमेकी राष्ट्रहरूसँग व्यापार गर्ने हो, व्यापार घाटा घटाउने हो, देशको आर्थिक रूपान्तरण गर्ने हो। यो चाहिँ उहाँले भनेको कुरा सही हो। र उहाँले भनेको कुरा चाहिँ राष्ट्रिय स्टार्टअप कोष बनाउनु पर्यो, इन्टरप्रेनरहरूलाई सहयोग गर्नु पर्यो, यो उद्यमीहरूलाई भन्ने कुराहरू छ। अब हामीले गर्ने कुरा त्यही हो। राष्ट्र स्टार्टअप कोष थियो के, अहिलेसम्म नभएको होइन, अब बनाउनु पर्ने होइन। उद्योग मन्त्रालयमा स्टार्टअप कोष थियो। माननीय दिलेन्द्र बडुजी उहाँ मन्त्री हुँदाखेरि मलाई एक दिन बोलाउनु भयो र उहाँले भन्नुभयो 3 करोड रुपियाँ स्टार्टअप कोष राखेको छ, यो चाहिँ खर्चै नहुने भयो, कसरी खर्च गर्ने होला भनेर मलाई सोध्नु भएको थियो। त्यसपछि पनि 3 करोडबाट 7 करोड 8 करोडसम्म अहिले यो वर्ष पनि छ स्टार्टअप कोष। त्यहाँ कोष बनाउने, खर्च गर्न नजान्ने। खर्च गर्न किन जानिएन भन्दाखेरि स्टार्टअप कोषलाई खर्च गर्नको लागि नवपरिवर्तन हुनैपर्छ। कसैले कुनै आइडिया त ल्याउनु पर्यो नि, पैसाले त आफै आइडिया त निकाल्दैन, कोही निकाल्छ पैसाले? त्यसैले कोष खडा गरेर मात्र हुँदैन, नवपरिवर्तन गर्नुपर्छ। कुनै न कुनै, चाहे सियो बनाउने होस्, सिन्का बनाउने होस्, जेसुकै बनाउने होस्, आइडिया निकाल्नुपर्छ। त्यसको लागि नवपरिवर्तनलाई जोड दिनुपर्छ भनेर मैले भन्ने कुरा त्यही हो। र माननीय अरविन्द शाहले भन्नुभएको अर्को कुरा के छ भने विदेशमा बसेका हाम्रो कूटनीतिज्ञहरूले चाहिँ विदेशीहरूसँग, विदेशी सरकारहरूसँग अब रिसर्च इनोभेसनको लागि त्यहाँ पनि पहल गर्नु पर्यो भन्ने माग गर्नुभएको छ। विदेशी नियोग, हाम्रो राजदूतहरू हुनुहुन्छ, कहाँ के के छ, उहाँहरूले गर्नु पर्यो। उहाँको माग एकदम जायज हो। तर यो माग चाहिँ मैले अहिलेदेखि होइन, उहिलेदेखि गरे हो। मैले यो संसारको धेरै देशहरू घुम्दाखेरि, संसारैभरि भनौँ न, घुम्दाखेरि जहाँ चाहिँ नेपाली राजदूत दूतावास छ, जहाँ चाहिँ के अरे यो नियोगहरू छन्, त्यहाँ म त्यो देशमा गएँ भने उहाँहरूले मलाई बोलाउनुहुन्थ्यो क्या। यहाँ अर्जुनजी पनि यहाँ हुनुहुन्छ, हाम्रो के अरे उहाँ राजदूत हुनुहुन्थ्यो। यहाँ धेरै राजदूतहरूसँग चिन्नुहुन्छ, मलाई चिन्नुहुन्थ्यो। म त्यो देशमा गएपछि उहाँहरूले कमसेकम ब्रेकफास्ट खान बोलाउनुहुन्थ्यो। अनि मैले राख्ने मागै त्यही थियो त, तपाईँहरू राजदूत हुनुहुन्छ, यहाँको चाहिँ कुनै यस्तो किसिमको उच्च पदस्थ अधिकारीहरूसँग, सरकारहरूसँग भेटघाट हुन्छ होला, यसो चियापान पनि हुन्छ होला। चियापान हुँदाखेरि तपाईँहरूले कुनै यस्तो मागिहाल्ने होइन, यस्तो बनाइदिनुहोस् उस्तो बनाइदिनुहोस् भनेर मागिहाल्ने होइन, तर केही न केही चिज यसो गरिँदैछ भनेर हामीले गरेको कुराहरूले भन्नुहोस्, इन्डाइरेक्टली भन्नुहोस् भनेर मैले हरेक राजदूतज्यूहरूलाई भनेको छु। विदेशमा काम गर्ने हरूलाई भनेको छु, उहाँहरूले कति गर्नुभयो के गर्नुभयो त्यो चाहिँ थाहा छैन है। तर अब पनि यसो गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो। र विदेशमा बस्ने रिटर्नीहरूलाई के के गर्ने भनेर उहाँहरूले केही न केही सहयोग गर्नुपर्छ भन्ने छ, त्यो त दिमागमा छ। हेर्नुहोस्, त्यो भनेको ब्रेन गेनको कुरा हो। विदेशबाट यहाँ आउँछन् कोही कोही म जस्तै क्रेजी भएर आउँछन् होइन, अब महावीर पुनले नेपालमा गएर यस्तो यस्तो गरेछ हामी पनि गर्छु भनेर आउँछन्, मलाई पनि भेट्छन्, अनि यहाँ आएर एक दुई वर्ष बस्छन्, अनि त्यहाँदेखि दिमाग फेल भएर फेरि फर्केर जान्छ।